दिएका छन् तर अरू संस्थामा दिएन, महानगरपालिकाले दियो भनौँ न अहिले बालेनले।
बालेनले दिए। कतिको खुसी हुनुहुन्छ?
म खुसी, आत्मैदेखि खुसी छु। उहाँ चाहिँ एउटा इन्जिनियर हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ इन्जिनियर भए पनि भौतिक रचनात्मक उहाँको ढङ्गले काम गरियोस् भनेर म उहाँलाई आग्रह गर्छु।
एकदम राम्रो। मेयर साहबलाई धेरै धेरै धन्यवाद। हामीलाई अब बेरोजगार थियौँ होइन, रोजगार दिनुभएको छ, उहाँलाई चाहिँ धेरै धन्यवाद।
उहाँको चाहिँ काम गराएको तौर तरिका एकदम बेस्ट छ र अझ पनि हराभरा र सुन्दर बनाइयोस्।
यस्तै काम दिनुभएको छ, धेरै धेरै धन्यवाद। यसरी नै काम दिइराख्नु। उहाँ जस्तो बुढाबाहरूलाई पनि सबैलाई काम पाइरहेछ, त्यही हो।
होइन, मैले बालेन सरलाई म के भन्छु भने राष्ट्र र देशको होइन भविष्य उज्यालो बनाउन्। अरू नेताले देशको भविष्य र उज्यालो बनाउन सकेनन्। उहाँलाई बढी thank you दिन्छु र नेपाल र नेपालको निर्माता, राष्ट्रियता र समृद्धिलाई रचना गरेर हिन्दू राष्ट्रको बहुल्यता दिनुहोस् भनेर म उहाँलाई भन्न चाहन्छु।
नमस्कार बा, आरामै हुनुहुन्छ?
नमस्कार सर, एकदम आरामै सर,
बिहानैदेखि खटिराख्नु भएको छ है?
बिहानदेखि खटिरहेको छौँ सर।
कति वर्षको हुनुभयो?
म अहिले 56 वर्षको सर।
56 वर्षको हुँदा पनि तपाईँले यसरी फिल्डमा काम गरिरहनु भएको छ है?
छ सर, छ।
यो काठमाडौँ महानगरपालिकामा यो उसमा चाहिँ काठमाडौँ यो सरसफाइ गर्नेमा चाहिँ कति वर्षको काम गर्न थाल्नु भएको?
मैले 1 महिना भयो सर अहिले।
एक महिना भयो है?
हजुर हजुर।
भनेपछि बा जस्तालाई पनि बालेनले जागिर दिएछन्।
दिएका छन् तर अरू संस्थामा दिएन, महानगरपालिकाले दियो भनौँ न अहिले बालेनले।
बालेनले दिए। कतिको खुसी हुनुहुन्छ?
म खुसी, आत्मैदेखि खुसी छु, भित्रैदेखि।
भित्रैदेखि गदगद गदगद। के भन्नुहुन्छ तपाईँलाई त अब यो उमेरमा पनि जागिर पाउनु भएछ होइन?
हजुर। होइन, मैले बालेन सरलाई म के भन्छु भने राष्ट्र र देशको होइन भविष्य उज्यालो बनाउन्। अरू नेताले देशको भविष्य र उज्यालो बनाउन सकेनन्, राष्ट्रलाई द्रुत गतिमा र प्रगतिशील गतिमा लगेन र वैज्ञानिक ढङ्गले राष्ट्र निर्माण गरियोस् र नेपाललाई बगैँचाको फुलबारी हरा बनाइयोस् भनेर उहाँलाई म आग्रह गर्न चाहन्छु।
कति राम्रो विचार होइन? जस्तो बा यसरी काम गरिराख्दाखेरि कतिपयले चाहिँ ए धुलो मैलोमा काम गर्ने, फोहोरमा काम गर्ने पनि भन्छन् नि होइन?
होइन, हामीसँग त्यो संस्कार हुनु हुँदैन। नेपाली भएपछि धुलो मैलो जुनसुकै विभागीय होस् या संस्था होस्, सङ्घ संस्था होस्, राजकीय प्रजाप्रति आयोग होस्, जुनसुकै व्यवस्था पालिका भए पनि मान्छेले वैज्ञानिक चिन्तन संसारमा लिनुपर्छ भन्ने मसँग एउटा दृढ धारणा छ।
बालेन शाह चाहिँ कस्तो लाग्छ बालाई?
उहाँ चाहिँ एउटा इन्जिनियर हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ इन्जिनियर भए पनि भौतिक रचनात्मक उहाँको ढङ्गले काम गरियोस् भनेर म उहाँलाई आग्रह गर्छु र काम गर्ने मजदुरलाई, काम गर्ने व्यवसायहरूलाई, कर्मचारीहरूलाई उहाँले राम्रोसँग निगरानी गरियोस् भन्ने मेरो चाहना छ।
उहाँले गरेको कामहरू हुन्छ नि अहिले जताततै उहाँको चर्चा छ, उहाँको काम चाहिँ कस्तो लाग्छ? स्वयं तपाईँ पनि उहाँसँग बसेर काम गरिराख्नु भएको छ।
उहाँको चाहिँ काम गराएको तौर तरिका एकदम बेस्ट छ र अझ पनि हराभरा र सुन्दर बनाइयोस्। महानगरपालिकाले, उहाँका कर्मचारीहरूले, उहाँका त्यहाँका निकायहरूले र साधन स्रोतहरूले पनि जुटाइयोस् भनेर उहाँलाई म आग्रह गर्दछु।
बाले त अब धेरै नेताहरूलाई पनि देख्नु भएको छ यो उमेरसम्म आइपुग्दा होइन, कति नेताहरूलाई भोट पनि हालिसक्नु भएको छ होइन? तर अहिले आएर चाहिँ सबैले भन्छन् बालेन शाह जस्तो चाहिँ युवा नेता चाहिन्छ, उहाँ जस्तो कोही देखिएन भन्छन् नि। तपाईँले पनि त्यतिको आँट हिम्मत भएका नेताहरू देख्नु भएको थियो कि थिएन?
मैले देखाएको छुइनँ अहिले पञ्चायत कालदेखिको होइन, जब पञ्चायत कालदेखिको अहिलेसम्म देखिएकोमा होइन सूर्यबहादुर थापाले धनकुटा बनाए, तर एकतन्त्रीय जहानीय शासन नै ठिक रहेछ भन्ने कुरो म सम्झन्छु सर।
अहिले कस्तो छ त उहाँको काम कारबाहीहरू होइन? सँगै बसेर तपाईँहरूलाई कतिको माया गर्नुहुन्छ?
अहिलेसम्म मैले भेटेको छुइनँ, हामीसँग फिल्डमा आउनु भएको पनि छैन, हामीले भेटघाट पनि छैन, भेट्न खोजिएको तर दैव संजोग मिलेको छैन।
उहाँलाई भेट्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
म उहाँलाई बढी thank you दिन्छु र नेपाल र नेपालको निर्माता, राष्ट्रियता र समृद्धिलाई रचना गरेर हिन्दू राष्ट्रको बहुल्यता दिनुहोस् भनेर म उहाँलाई भन्न चाहन्छु।
हस्, धन्यवाद भाइ।
हस् सर, नमस्कार, जय देश।
नाम चाहिँ?
मेरो भीमबहादुर खड्का, घर रामेछाप।
घर कहाँ हो? रामेछाप है।
हजुर, खाँडादेवी गाउँपालिका, रामेछाप जिल्ला।
ल, यहाँ काठमाडौँ महानगरपालिकाबाट एकदम सरसफाइ गरिराख्नु भएको छ। दिदी नमस्कार, मास्क थोरै खोलिदिनु न ल।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छ।
कतिखेरदेखि यहाँनिर काम गरिराख्नु भएको छ?
बिहान 7 बजीदेखि।
7 बजी। थोरै मास्क खोलिदिँदाखेरि राम्रो हुन्थ्यो, सहज हुन्छ भने कि ठिकै छ?
ठिकै छ यतिकै।
कति भयो यहाँ काम गर्न थाल्नु भएको?
हामी आज 22-23 दिन भयो आज।
यो यहाँनिर काम गर्न थाल्नुभयो?
यहाँ त आज मात्रै हो। यहाँ यो खोइ के को लागि हो रे, अनि आज सब। हजुर, त्यो
महोत्सवको लागि यहाँ मेयर बालेन शाह आउँदै हुनुहुन्छ, त्यही भएर चटाक चिटिक पारिराख्नु भएको छ है।
हजुर,
कतिको खुसी लाग्छ उहाँसँग बसेर काम गर्दा?
धेरै खुसी लाग्छ। अघि आउँदा त धेरै फोहोर थियो, अहिले त धेरै सफा भइसक्यो। सफा भइसक्यो,
पहिलेको हेरी अहिले काठमाडौँ निकै परिवर्तन पाउनु भएको छ है।
धेरै फरक छ अहिले त। सबै ठाउँमा मान्छे हिँड्ने ठाउँमा पनि अलि ऊ नै छ, धेरै सफा भएको छ अहिले त।
कस्तो चर्चा छ उहाँको तपाईँहरूको सर्कलमा चाहिँ मेयर बालेन शाहको?
धेरै छ, सबैले भेट्न खोज्न राख्नु भएको छ सबैले।
सबैले के भन्नुहुन्छ मेयर साहबलाई?
हजुर, यस्तै काम दिनुभएको छ, धेरै धेरै धन्यवाद। यसरी नै काम दिइराख्नु। उहाँ जस्तो बुढाबाहरूलाई पनि सबैलाई काम पाइरहेछ, त्यही हो।
कतिपयले त भन्छन् नि दिदी है, बालेनले त अलिक गरिब दुखीलाई काम दिएन होइन, यो काठमाडौँ सहर त्यस्तो होइन रहेछ, जागिर दिएन भन्नेहरूलाई त यो त यस्तो होइन रहेछ भन्ने भयो नि त होइन?
हजुर, अब उहाँहरू जस्तोलाई त नि काम पाएको छ नि त। अन्त जागिर खोज्न गयो भने कहीँ पनि पाउँदैन। हामी अलि नपढेको यस्तोलाई होइन, अहिले त सबैलाई काम पाइरहेछ नि त, पढेको नपढेको सबैलाई काम भइरहेछ नि त। त्यही हो, त्यही खुसी लाग्यो त्यो सर देखेर चाहिँ। त्यही हस् हस्।
हस्, धन्यवाद दिदी। यहाँ दिदी पनि हुनुहुन्छ। दिदी नमस्कार, कस्तो भइरहेछ काम?
नमस्ते। राम्रो भइरहेछ।
बिहानैदेखि हुनुहुन्छ?
बिहान 7 बजीदेखि।
7 बजीदेखि खटिराख्नु भएको छ है।
हजुर हजुर।
विशेष गरी यो मेयर साहब आउने हल्लाले नै गर्दा यो सरसफाइ हुन थालेको हो कि के हो यो?
यहाँ चाहिँ अब यो मौसमहरू चल्दैछ, के के चल्दैछ, मेयर साहबहरू आउँदै हुनुहुन्छ भनेर त्यसको लागि सफा भइरहेछ। आज र भोलि हुन्छ भनेर।
आज र भोलि चाहिँ यहाँ सरसफाइ अभियानै चल्छ।
हजुर
कहिले पर्सि आउँदै हुनुहुन्छ कि कहिले आउनु?
पर्सि आउँदै हुनुहुन्छ।
कस्तो हुँदो रहेछ मेयर साहबसँग काम गर्दाखेरि चाहिँ?
एकदम राम्रो, एकदम राम्रो। मेयर साहबलाई धेरै धेरै धन्यवाद। हामीलाई अब बेरोजगार थियौँ होइन, रोजगार दिनुभएको छ, उहाँलाई चाहिँ धेरै धन्यवाद।
ए भनेपछि काठमाडौँ महानगरपालिकाले बेरोजगारहरू भएकोलाई पनि होइन मेयर बालेन शाहले रोजगार दिइराख्नु भएको।
हामी चाहिँ हजुर हजुर।
जस्तो कतिपयले चाहिँ भन्नुहुन्छ नि अब रोजगारी दिएन भन्ने खालका कुराहरू पनि आइरहेकाखेरि तपाईँहरूबाट एउटा के चाहिँ प्रुफ भयो भने रोजगारी पनि दिइराख्नु भएको छ भन्ने।
यस्तो हो सर, उहाँको चाहिँ कस्तो भने अब सँगै फर्म भरेको गर्छ भने सय सय सयजना राख्नुहुन्छ, उहाँले चाहिँ पालैसँग नाम आउँदै गर्छ होइन। अनि उहाँले चाहिँ नबुझेर त्यस्तो भन्नुभएको हो कि उहाँहरूलाई, उहाँको अब काम दिएन यताउति चाहिँ उहाँले नबुझेर भन्नुभएको हो। बुझ्नेले चाहिँ अब भन्दै हुन्न, नबुझ्नेले चाहिँ त्यस्तो भन्नुभएको हो कि।
कस्तो लाग्छ तपाईँलाई चाहिँ पर्सनल्ली मेयर साहब चाहिँ,
मलाई त असाध्यै राम्रो लाग्छ।
उहाँले गर्नुभएको कामहरू कतिको खुसी लाग्छ?
एकदम राम्रो, एकदमै एकदमै खुसी।
अब यसो मान्छेहरूसँग कुरा गर्दा पनि हुन्छ नि, म बालेनको टिमसँग बसेर के भन्नुहुन्छ अरूले चाहिँ?
एकदमै खुसी। उहाँहरूले नि अब हामीसँगै काम गर्ने साथीभाइहरूले बालेन सरलाई चाहिँ एकदमै धन्यवाद छ, महानगरपालिकालाई, बालेन सरलाई भनेर भन्नुहुन्छ। उहाँ चाहिँ धेरै राम्रो हुनुहुन्छ।
उहाँले गरेको काम कारबाहीहरू सबै ठिक छ होइन?
सबै ठिक छ।
हस्।
हस्।